यो अगाडिपट्टि आज टाइल लाउने काम पनि सुरु भइसकेको छ। यता सामान अनलोड हुँदैछ, सिमेन्ट बलुवा, यता इन्टरलक हिजो आइसकेको छ। छाना अस्ति बनिसकेको अवस्था, आजदेखि यहाँ काम सुरु। यसरी काम हुँदैछ। यहाँ पर्यटकहरूको लागि घुम्न आउनेलाई निकै असुविधा थियो भने पानी पर्दा भिज्ने भएको कारणले यहाँ विशेष ताराप्रसाद लिम्बू 1M ज्यूले चाहिँ आर्थिक सहयोग 1 लाख रुपियाँ उहाँले सहयोग गरेर यस क्षेत्रमा पनि निर्माण कार्य भइरहेको तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुनेछ। उतापट्टि सार्वजनिक शौचालयको ठ्याक्कै अगाडिपट्टि छाना यसरी बसिरहेछ। अस्तिको दिन लगाइएको यो ट्रसमा दैनिक जसो यस क्षेत्रमा पानी परिरहेको हामी देख्न सक्छौँ। पानी परेसँगै चाहिँ यहाँ तपाईँहरू देखिरहनु भएको छ। निकै गाह्रो हुन्थ्यो यो ठाउँमा पर्यटकहरूको लागि। यो SNS चौतारी रोज गार्डनमा पर्यटकहरूलाई पानी पर्दा ओत लाग्ने ठाउँ थिएन भने अब चाहिँ सुरक्षित एकदमै राम्रो बस्ने सुविधाका साथ यहाँनिर चाहिँ यस्तो ट्रस्ट र इन्टरलक लगाइँदैछ। निकै चिटिक्कको देखिरहेछौँ हामी। विशेष फेरि एकपल्ट हाम्रो ताराप्रसाद लिम्बू 1M चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँको सहयोगले गर्दा काम हुँदैछ, काम गर्दैछौँ हामी। इन्टरलक यो खालको चाहिँ इन्टरलक चाहिँ समाउने कार्य गरिरहनु भएको छ। काम धमाधम हुँदैछ। यस्तो छ अवस्था। यहाँनिर आउनुभयो भने विशेष गरी यो श्रम संस्कृति पार्कमा घुम्न आउँदा चाहिँ फोटो खिच्ने सुविधा पनि छ। तुरुन्तै फोटो खिचेर मोबाइलमा हालिदिने, साथै तुरुन्तै फ्रेमिङको व्यवस्था पनि गरिदिएका छौँ हामी। देख्न सक्नुहुनेछ। यो भित्रपट्टि चाहिँ फोटो स्टुडियो छ, बाहिरपट्टि पर्यटकहरूको लागि ओत लाग्ने ठाउँ बनिएको छ। बिहानैदेखि काम सुरु भइसकेको छ। आज पनि विशेष सार्वजनिक छुट्टी भएको कारणले मेयर हर्क साम्पाङसहित यहाँ श्रमदाताहरू चाहिँ यो माथि श्रम संस्कृति पार्कमा सयपत्री फुल रोप्नको लागि उहाँहरू माथि गइसक्नु भएको छ भने यतापट्टि चाहिँ ठ्याक्कै यो श्रम संस्कृति पार्क अथवा SNS चौतारीको अगाडिपट्टि चाहिँ यसरी काम भइरहेको छ। यस क्षेत्रमा धमाधम काम गरिरहनु भएको छ टाइल लाउनको लागि।
हाम्रै प्याकको छ। सरको नमस्कार। सरको यसै कन्टेन्ट यही कन्टेन्ट।
यसरी काम बिहानैदेखि सुरु भइसकेको अवस्था, काम गर्दै हुनुहुन्छ। यो इन्टरलक लाउने काम हुँदैछ आज। यता बलुवा पनि झरिसकेको छ, सिमेन्ट पनि झरिसकेको छ, लगभग अब सामान सबै झरिसकेको अवस्था। दर्शक महानुभावहरू, काम पनि यसरी हुँदैछ, धमाधम गरिरहनु भएको छ, एकदम तीव्र गतिमा काम भइरहेको छ। काट्ने पो चाहियो होला त, कि चाहिँदैन काट्ने? पर्दैन? हातै। अनि हाम्रो दाइको यार पाखुरा नै यत्रो ठुल्ठुलो छ, बाफ रे बाफ, यस्तो नाथे जरा त के भन्नु र। ल,
मगर प्रमुख सर आउनु नि, फेन्टा फेन्टा आऊ तिमी पनि सर।
यो बिहानी पखको दृश्य देखिराख्नु भएको छ। पिको हाइड्रो प्रोजेक्ट यहाँ छ, साथै यतापट्टि मितेरी पुल देख्न सक्नुहुनेछ। आजको वेदर भन्नुपर्दा एकदमै सफा, क्लिन, आनन्द छ। घाम निकै चर्को लागिरहेको अवस्था। यो मितेरी पुलको संरचना हो। यहाँ पस्ता पस्तैको दृश्य देख्न सक्नुहुनेछ। साँच्चै नै सुन्दर बनाएको छ यो मितेरी पुल। सर्दु खोला सफा हुँदैछ, पानी पर्न रोकिएको अवस्था यतापट्टि देखिरहनु भएको छ। यो शिलाको लागि पानी कति आनन्दको पानी। यता मितेरी पुल लगभग सम्पन्न भइसकेको हामी देखिरहेछौँ। यता काम गर्दै हुनुहुन्छ आज विशेष गरी। यो झाँक्री दह, यो खोला यताको पुरै पारिपट्टि कटान भएको अवस्था हो मितेरी पुल। दाजु बिहानैदेखि व्यस्त, आज त बिहानै घामले पुरै टल्काइरहेछ
व्यस्त हजुर। हजुर, आज भने घामले निकै साह्रो पार्दैछ बिहानदेखि।
श्रम संस्कृति पातलाई। आज के गर्दै हुनुहुन्छ दाजु?
यस्तै हो, कहिले घाम कहिले पानी।
पानी
आज यो त्यो पुलको दुईपट्टि सानो खाल्टा छ नि, पुलको यता ड्रेन त्यो भरेर
त्यहाँ पनि ढलाइ गर्ने हो।
ढलाई गरिदिने, त्यो पनि मिलाइदिने अरू बाटोकै लेभलमा।
बाटोकै लेभलमा पुरै ठुलो हुने भयो होइन?
हजुर।
ए यस बिहानैदेखि उहाँहरू पारिपट्टि ढलाइ सिध्याउनु भयो दाजु?
पारिपट्टि पारी सिद्धियो कि?
सिद्धियो।
हजुर सिद्धियो।
अब लगभग मितेरी पुल सिद्धिएको होला।
त्यस्तै त्यस्तै हजुर।
अब पारी पनि वारी पनि सकभर काम सक्नुभयो। यो यता इँटाको वाल उठाउनु भएको छ नि, त्यो चाहिँ के हो विशेष?
यो चाहिँ त्यो मितेरी पुलमा अब सहयोगी दाताहरू आर्थिक सहयोग गर्ने सबै उहाँहरूको चाहिँ नामावली राख्ने, शिलालेख राख्ने, त्यसको लागि चाहिँ वाल उठाएको।
ए ए ए वाल उठाएको हो दाताहरूको।
हजुर हजुर, त्यो वालमा टाँसिन्छ अब।
ए ल, शिलालेखको लागि पनि तयारी हो। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, काम धमाधम गरिरहनु भएको छ। यो सर्दु खोला पारिपट्टि रक गार्डनमा बिहानैदेखि केटाकेटीहरू आउनु भएको छ खेल्नलाई, घुम्नलाई भने यतापट्टि देख्न सक्नुहुन्छ। निकै सुन्दर, निकै राम्रो मितेरी पुलको हामी यहाँ दृश्य देखिरहेछौँ। साँच्चै सुन्दर बिहानी पख। आज त झन् यस्तो चर्को घाम लागिरहेछ, यहाँ देख्न सक्नुहुनेछ। आकाशमा यस्तो क्लियर छ, पुरै सफा देखिरहेछ, निकै क्लिन यो झाँक्री दह। यहाँ भित्तादेखि पनि पानी आउनु थालेछ त दाजु। यो भित्तामा त पानी उम्रियो कि क्या हो? आहा, हेर्नु त दाजु।
अब यो अहिले चाहिँ उम्रिँदैछ, बर्खामा त उम्रिहाल्छ। अब 12 महिनाको लागि चाहिँ यहाँनिर व्यवस्था हुँदैछ। ऊ पाइप देखिँदैछ नि ढुङ्गा मुनि, त्यहाँबाट कन्टिन्यू हिउँदो बर्खा जहिले पनि आउने चाहिँ त्यहाँबाट।
त्यहाँबाट व्यवस्था। यो झाँक्री दह त निकै पहिल्यै सिध्याउनु भएको त, किन पो ढिलो भयो?
हजुर, यो अब अरू अरू पनि कामहरू होइन, कन्टिन्यू यसमै मात्रै लागेको भए त उहिले सिद्धिसक्थ्यो नि, तर अब त्यस्तै छ गर्ने, अब गराउनेलाई पनि सबैतिर मिलाउनु पर्ने।
पर्यो, यता पनि ब्यालेन्समा हिँड्नु पर्यो नि त होइन?
हजुर, अब टाइमको यताउता सबैतिर मिलाएर गर्दाखेरि अब सबैतिर हतारै हतार होइन, गर्दाखेरि त्यस्तै हो।
ल,
अब यस्तोमा फेरि यस्तो कुरामा यस्तो काममा अब फेरि धेरै डाङडुङ मिस्त्री लेबर लगाएर भक्का भुक्का गरिहाल्ने कुरा पनि आएन होइन, अब सबैतिर मिलाएर गर्नुपर्ने हुन्छ, त्यो भएर अलिक ढिलो।
अलिक ढिलो भएको छ।
हजुर, तर अब त सकिसक्यो।
सक्यो अब त लगभग सबै सिद्धियो।
हजुर, अब यहाँ एउटा पाहा राख्ने हो यो दहभित्र, अनि ऊ माथि त्यो ठुलो ढुङ्गाको मुनि त्यो गुफा अगाडि झाँक्री राख्ने, त्यति नै हो।
अनि त्यति नै हो, लाग्दैन।
त्यो राख्नलाई त टाइम लाग्दैन।
मूर्तिहरू बनिसकेको छ,
हजुर, सब तयार।
सब तयारी अवस्थामा। यतापट्टि म जाँदैछु दर्शक महानुभावहरू, यो झाँक्री दहमा चाहिँ हजुर ए यता
पानी।
ल पानी यहाँबाट उम्रिन्छ यो झाँक्री दहमा। यस्तो छ है अवस्था, जताततै भित्ताबाट पानी सिपेज भएर आइरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। काम धमाधम भइरहेको छ, बिहानैदेखि हाम्रो दाजुहरू लागि परिरहनु भएको छ। यो क्षेत्रमा पनि ढलाइ गर्दै हुनुहुन्छ आज। यो अलिकति खाली बाँकी रहेको अवस्था थियो भने यहाँ पनि ढलाइ गर्नको लागि उहाँहरू तयारी अवस्थामा ढुङ्गा बोक्दै हुनुहुन्छ। दुई ठाउँ यता पनि छ, यता पनि भएकोले चाहिँ उहाँहरू काम धमाधम गर्दै हुनुहुन्छ। खोलाको अवस्था देखिरहनु भएको छ। यो खोलामा चाहिँ तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने यो खोलामा चाहिँ पस्न फत्त मनाइ छ, आउनु पाइँदैन, खोलामा भित्र पसेर खेल्न पाइँदैन। यो धरानको खानेपानी मुहान हो, धरानेहरूले यही ठाउँबाट पानी पिउने गर्दछ दर्शक महानुभावहरू। आज बिहानैको वेदर देख्न सक्नुहुनेछ, निकै गजबले घाम लागिरहेछ, निकै गर्मी छ।
मितेरी पुलको बिचको छाना बाँकी थियो, त्यो पनि सम्पन्न, परपट्टिको ढलाइ पनि सम्पन्न भइसकेछ। साथै यतापट्टि हाम्रो दाजुहरू काम गर्दै हुनुहुन्छ, यतापट्टि पनि आज ढलाइ गर्नुहुन्छ र लगभग यो मितेरी पुल सम्पन्न भएको हामी भन्न सक्छौँ, किनभने यो बिचको सबैको काम सकिसकेको अवस्था भने यहाँनिर थोरै काम गरिरहनु भएको छ। अब यतापट्टि शिलाको लागि पनि लगभग तयारी भइसकेको अवस्थाहरू हामी देखिरहेछौँ। साथै यो श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू बनिने क्रममा बनिरहेको छ। विभिन्न ठाउँमा मितेरी पुल बनिरहेको छ। अगाडि आराधना फोटो स्टुडियो अगाडिपट्टि तपाईँको ट्रस लाउने काम भइरहेको अवस्था छ भने माथि श्रमदान चौतारी पनि बनिँदैछ, त्यहाँ पनि फिनिसिङ हुने कार्य भइरहेछ। अब तत्कालै बनिनुपर्ने प्रोजेक्टहरू गोर्खाली चौतारी पनि अब केही समयपछि सुरु हुनै लागिसकेको अवस्था हो। दर्शक महानुभावहरू, यतापट्टि आइपुगे फेरि म यहाँनिर काम गरिरहनु भएको छ हाम्रो साथीहरूले। अब यहाँ इन्टरलक लाउनको लागि एकदमै तयारी अवस्थामा हुनुहुन्छ हाम्रो साथीहरू। आजदेखि यो चिटिक्क देखिनेछ, देखिरहनु भएको छ इन्टरलकको काम सुरु भइसकेको अवस्था। यतापट्टि यो ठाउँमा चाहिँ इन्टरलक लाइने छैन, किनभने विशेष यो दानाको रुख भएको कारण पनि हो। अनि यतापट्टि फुल छ, यो फुलले गर्दा अलिकति यहाँ असर हुने अथवा इन्टरलकलाई चाहिँ फुटाउने जराले उचाल्ने भएको कारणले पनि यता लाउन सकिएन। यहाँनिर ठ्याक्कै फुल रोप्ने ठाउँ रहँदैछ। यतापट्टि यो जुन एरिया छ यसमा चाहिँ इन्टरलक चिटिक्क बनाएर बेन्च पनि एउटा बनिसकेको अवस्था छ भने ठ्याक्कै यहाँ राखिनेछ र छाना पनि तयारी अवस्थामा छ भने लगभग यो आजसम्ममा यहाँ सम्पन्न भएर हामी उहाँ दाताकै सहयोगबाट यताभित्र पनि यो धरान उपमहानगरपालिकाको श्री सम्पत्ति भएको कारणले यहाँ सम्पूर्ण कामहरू भइरहेको छ। यता सामानहरू आइसकेको छ भने काम हुँदैछ, धमाधम गरिरहनु भएको छ। हाम्रो मित्रहरू दुईजना हुनुहुन्छ एकदमै ज्यानदार, के भन्छ ल
हेलो हेलो, म माथि वर्कसपमा छु। एल्मुनियममा त झरे जालीको चाहिँ जाली।
साथीहरू, के हो यो?